छौँ त परमेश्वरको जीवित वचनले सुनेर मात्र होइन, पालन पनि गर्न सकौँ भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। अनि तपाईँहरू सबैजनाले आँखा बन्द गरेर वचनको लागि आशिष मागिदिनु होला, मेरो लागि हुन्छ। हामी सबै आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। अनि लास्टमा आमेन चाहिँ हाम्रो आदरणीय बालकुमारी आमाले आमेन गर्नुहुनेछ। हुन्छ। हालेलुया। स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने सर्वशक्तिमान परमेश्वर प्रभु, हामीलाई यो सुन्दर समय, यो सुन्दर दिन, यो सुन्दर मौका प्रभु तपाईँले दिनुभएको छ। परमेश्वर धन्यवाद येशू। परमेश्वर बुवा, म यो ठाउँमा प्रभु म खडा छु। प्रभु, मेरो हरेक भुल गल्तीहरूमध्ये प्रभु तपाईँले क्षमा गरिकन प्रभु यो ठाउँमा प्रभु म भित्री तपाईँ भइकन बोल्नुहोस् येशू, जीवित येशू ख्रीष्ट परमेश्वर। म चाहिँ एउटा माध्यम मात्रै हो प्रभु, तपाईँ म भित्री भइकन बोल्नुहोस् पिता, धन्यवाद। र जुन वचनहरू म बोल्छु हरेक शब्दमा तपाईँ भइकन बोल्नुहोस् पिता। सुन्नेलाई प्रभु समझ दिनुहोस् र मलाई बोल्नेलाई आशिष दिनुहोस् पिता। बोल्ने सुनाउने दुवैलाई आशिष गर्नुहोस् परमेश्वर, धन्यवाद। र जीवित परमेश्वर, तपाईँको वचन सुन्नको निम्ति हाम्रो कानहरू खोलिदिनुहोस् येशू। र वचन देख्नको निम्ति हाम्रो आँखाहरू खोलिदिनुहोस् पिता परमेश्वर। र परमेश्वरको वचन राख्नका निम्ति हाम्रो हृदयहरू खोलिदिनुहोस् पिता। र त्यस अनुसारको जीवन जिउन सकौँ प्रभु, धन्यवाद येशू। हालेलुया, जीवित जिउँदो महान परमेश्वर। हालेलुया।
परमेश्वर बाबु, तपाईँको धन्यवाद दिँदैछु। किनभने प्रभु, आज यो समाजमा तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, परमेश्वर धन्यवाद छ। किनभने प्रभु, तपाईँ आज आफ्नो दास छोरीलाई उभ्याउनु भएको छ। दास छोरीको जिब्रो ओठमा तपाईँ परमेश्वर स्वयं भइकन बोल्नु तपाईँ हुनुहुन्छ लर्ड। तपाईँ परमेश्वरले भन्नुभएको छ, तिमीहरू आफै बोल्ने होइन, तर आत्माद्वारा बोल्ने छौ भन्नुभएको छ। आफ्नो दास छोरी तपाईँ परमेश्वरले आफ्नो आत्माद्वारा बोल्नेका निम्ति तपाईँ परमेश्वरले सहायता गर्नु। अनि आज जाति जाति भेला भएर प्रभु तपाईँको वचन सुन्नको निम्ति तपाईँ परमेश्वरले कान खोलिदिनु प्रत्येकको, अनि हृदयको ढोका खोलिदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले सहायता गर्नु। अनि यो सुन्ने सुनाउने समयमा प्रभु तपाईँले पवित्र आत्माको शक्ति, पवित्र आत्माले अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि आफ्नो दास छोरीको जिब्रो ओठबाट निस्केको वचनलाई प्रभु लिन सकेको होस् प्रभु। आज त्यतिकै खाली आउने खाली जाने होइन प्रभु। आजको वचन प्रशस्त आशिष भएको होस्। यो वचन सुन्ने समयमा कुनै दुष्टले ल्याउने बाधाले येशूको नाउँमा राख्दछौँ। तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै यो वचनको समय, यो सुरुदेखि अन्त्यसम्म प्रभु तपाईँले चलाउनुहोस् भन्दै तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाउँमा।
हाम्रो आमालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। हुन्छ, अनि मेरो आजको वचनको शीर्षक चाहिँ असल मित्रले हामीलाई उत्तम मित्र येशू कहाँ डोर्याउँछ भन्ने विषयमा छ मेरो वचनको शीर्षक चाहिँ। अनि आज हामीलाई असल असल साथी बनाउन मन लाग्छ नि, होइन? तपाईँहरूलाई मन लाग्छ कि लाग्दैन? असल र राम्रो साथी बनाउन मन लाग्छ है। अनि साँच्चीकै आज चाहिँ संसारमा हेऱ्यो भने असल धेरै धेरै राम्रो राम्रो साथीहरू चाहिँ हामीलाई के मन लाग्छ त? बनाउन मन लाग्छ, होइन? अनि बाइबलमा हामीले पढ्दै जान्छौँ कि कस्तो खालको साथी हाम्रो जीवनमा परमेश्वरले आशिष लिएर आउँछ, कस्तो खालको सम्बन्धमा राख्दाखेरि कस्तो खालको मित्र हाम्रो जीवनमा बनाउँदाखेरि परमेश्वरको नजिक जान्छौँ त, ती कुराहरूमा चाहिँ हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ।
यसै गरी बाइबलमा हामीले धेरै धेरै परमेश्वरको जनहरू पनि पाउँदछौँ, जसले चाहिँ मानिसलाई परमेश्वर कहाँ पुर्याउँदछ। अनि उसले चाहिँ आफूतिर होइन, परमेश्वरतर्फ चाहिँ खिच्छ भने तपाईँले असल मित्र पाउनुभएको छ भनेर हामीले बुझ्नु पर्दछ। कसको तर्फ खिच्यो भने चाहिँ असल मित्र भेटाउनु भएको छ? परमेश्वरतर्फ, होइन? असल मित्रले चाहिँ आफ्नोतर्फ खिच्दैन, परमेश्वरको तर्फ चाहिँ के गर्दछ त? हामीलाई डोर्याउँदछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी बाइबलमा हेऱ्यौँ भने एलिया र एलिसाको बारेमा तपाईँहरूलाई थाहा छ? एलिया र एलिसा अगमवक्ताको विषयमा सबैलाई थाहा होला, होइन? अनि साँच्चीकै एलिया चाहिँ कस्तो व्यक्ति थियो त? परमेश्वरमा विश्वास गर्ने अनि परमेश्वरको दृष्टिमा चाहिँ असल मित्र हुनुहुन्थ्यो, होइन एलिया? अनि एलिसाले एलियालाई पछ्याउँदाको कारण चाहिँ के भयो त? परमेश्वरले के गर्नुभयो एलिसालाई? एलियालाई भन्दा दोब्बर आशिष दिनुभयो, होइन? अनि त्यसै गरिकन हामी पनि असल मित्रलाई पछ्याउनु पर्दछ, जसले चाहिँ येशू ख्रीष्टसम्म, उत्तम मित्र येशू ख्रीष्टसम्म डोराउँछ। अनि त्यस्तो मित्रहरूलाई चाहिँ हामीले खोज्नु पर्दछ। अनि अहिले संसारमा हेऱ्यो भने कस्तो खालको मित्रहरू हुन्छ त? स्वार्थी खालको मित्र हुन्छ नि, होइन? आफूले केही पाउँछ कि, केही गर्ला कि भनेर एकछिनको लागि चाहिँ के हुन्छ त? मित्र बनेर आउँछ। तर त्यो मित्रले चाहिँ हामीले येशू कहाँ पुऱ्याउँछ त? पुऱ्याउँदैन, होइन? 100मा एउटाले मात्र येशू ख्रीष्टको बाटोमा अनि असल येशू ख्रीष्ट मित्र हुनुहुन्छ भनेर चाहिँ 100 जना छ भने एकजना मात्रै असल मित्र भेट्छ हामीले, होइन? अहिले पनि हामीसँग धेरै मित्रहरू हुनुहुन्छ। अनि बाहिरबाट हेर्दा एकदमै असल हुन्छ, होइन? अनि हामीलाई थाहा हुँदैन कि यो मित्र चाहिँ येशू ख्रीष्टसम्म चाहिँ हामीलाई पुऱ्याउने मित्र हो कि होइन भनेर, होइन? अनि हामी पनि कसै मित्रहरूसँग बोल्नु पर्यो भने के हुन्छ त? घरमा त जे जस्तो सुकै बोल्छ नि, होइन, हाम्रो बोलीहरू। जब हामी साथीभाइहरूसँग बोल्छौँ त के गरी बोल्छौँ त? एकदम सोच सम्झेर, होइन, आदरको साथ बोल्छ नि, होइन? त्यो चाहिँ के भयो त? असल मित्र मात्रै भयो, होइन? अनि असल उत्तम मित्र चाहिँ को हुनुहुन्छ? हाम्रो परमेश्वर। अनि साँच्चीकै हामी चाहिँ बाहिर मात्रै होइन, भित्री पनि के हुनुपर्दछ त? सबै कुरा चाहिँ के हुनुपर्दछ? एक समान, होइन? जसरी परमेश्वर असल उत्तम येशू ख्रीष्ट हुनुहुन्छ, मित्र येशू ख्रीष्ट, त्यस्तै हाम्रो जीवनमा पनि हुनुपर्दछ। हुन्छ, यसै गरिकन हामी कस्तो खालको मित्रहरूसँग होसियार बस्नुपर्ने भन्ने विषयमा हेर्नेछौँ। हितोपदेशको 16को 28लाई निकाल्नेछौँ हामी। कसैले भेट्यो भने ठुलो स्वरले पढिदिनु होला।
कुटिल मतिको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ।
हुन्छ, हाम्रो आदरणीय डिकन भाइ डेभिड मिश्रालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउँ। अनि यहाँनिर चाहिँ हितोपदेश 16को 28ले चाहिँ यसरी भन्दछ कि कुटिल मतिको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ। अनि साँच्चीकै हामीले बाहिरी मात्र एकदम राम्रो अनि चिप्लोपन व्यवहार देखाउँछ नि, त्यसो मान्छेले चाहिँ के ल्याउने रहेछ त यहाँनिर? फाटो ल्याउने छ, होइन? अनि यस्तो मित्रहरूबाट पनि के गर्नुपर्ने रहेछ त? हामी होसियार बस्नुपर्छ, होइन? अनि साँच्चीकै हामी विश्वासी जनहरू पनि हामी हेर्छौँ, यति राम्रो छ, अगुवा हो भन्दै हामी उहाँहरूलाई पछ्याउने काम गर्छौँ, होइन? अनि जब पछ्याउँदा पछ्याउँदा पछ्याउँदै जाँदा के हुन्छ त?
उहाँहरूको रहन सहन सबै कुरा थाहा हुन्छ नि, होइन? अनि थाहा भइसकेपछि चाहिँ के गर्छ त? यो व्यक्तिले, यो मित्रले के त राम्रो छैनछ भन्दै आफू पनि के हुन्छ त? विश्वासमा कमजोर हुन्छ, होइन? हो कि होइन? अनि हामी चाहिँ कस्तो हुनुपर्दछ त? त्यस्तो विश्वासीहरू भेट्यो भने चाहिँ हामी फनक्क लाएर कोपट्टि फर्किनुपर्छ? असल मित्र पछाडि कि उत्तम येशू ख्रीष्टको पछाडि? हामी चाहिँ उत्तम येशू ख्रीष्टको पछाडि हामी फर्केर आउनुपर्छ। अनि यसो मित्रहरूबाट पनि होसियार बस्नुपर्छ। अनि हामी चाहिँ कुन मित्रले चाहिँ येशू ख्रीष्टसम्म चाहिँ डोराउनुहुन्छ, अनि त्यो मित्रलाई चाहिँ हामीले पछ्याउनु पर्दछ। अनि जब हामी मित्र बनाउँदा चाहिँ हामी के गर्नुपर्छ त? प्रार्थना गर्नुपर्छ है। मित्र बनाउँदा के गर्नुपर्छ हामीले? पहिला प्रार्थना गर्नुपर्छ। जुन मित्रले चाहिँ हामीलाई कहाँ पुऱ्याउँछ त? कुन बाटो डोराउँछ? असल बाटो डोराउँछ। अनि हामीले मित्रहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ, यो मित्रले चाहिँ हामीलाई कुन बाटो डोराउँछ भनेर। अनि आज हामी मित्रहरूलाई चिन्नु पर्दछ कि कस्तो खालको मित्रले चाहिँ येशू ख्रीष्टसम्म डोराउँछ, अनि कुन मित्रले चाहिँ हाम्रो जीवनमा समस्या, कष्ट ल्याउँछ। अनि त्यसो नै हामीलाई थाहा हुनुपर्छ। हुन्छ, अनि यसै गरिकन हामी हितोपदेश 18को 24लाई पनि पढ्नेछौँ। कसैले भेट्यो भने ठुलो स्वरले पढिदिनु होला।
धेरै साथीहरू भएको मानिसको पनि सर्वनाश हुन सक्छ, तर कुनै कुनै मित्र चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ।
अनि यहाँनिर हितोपदेश 18को 24मा धेरै साथीहरू भएको मानिसले पनि सर्वनाश हुन सक्छ। के भनेको छ त यहाँनिर? हाम्रो चाहिँ कस्तो हुन्छ त? धेरै साथीहरू हुन्छ, होइन? धेरै साथी बनाउनु मन लाग्छ नि, होइन? अनि धेरै साथी बनाउने अनि हुनेहरूलाई चाहिँ के हुने रहेछ अरे त? सर्वनाश हुन सक्छ भनेर भन्दछ। अनि साँच्चीकै हामीले मित्र साथीहरू बनाउँदा चाहिँ एकदमै होसियार साथ बनाउनु पर्दछ भनेर यो परमेश्वरको वचनले भन्छ। अनि तर कुनै कुनै मित्रले चाहिँ दाजुभाइभन्दा नजिक टाँसिन्छ भनेर भन्दछ। अनि कहिलेकाहीँ हाम्रो परिवारमा पनि मित्रको जस्तो व्यवहार नगर्दाखेरि कोही बेला चाहिँ परमेश्वरले हाम्रो जीवनमा कस्तो असल प्रभुको छोराछोरी हाम्रो जीवनमा साथीको रूपमा लिएर आउँछ, जसले चाहिँ हामीलाई परमेश्वर कहाँ डोराउँछ। अनि कहिले चाहिँ हामी निराश भएर बसे हुन्छ परिवारमा पनि। अनि जब परमेश्वरको छोराछोरी दासहरू आउँछौँ, अनि उहाँहरूले चाहिँ के गर्नुहुन्छ त? हामीलाई उत्साह दिन्छ, होइन? परमेश्वरको वचन सुनाउँछ, वचनद्वारा नै हामीलाई उत्साह दिन्छ। अनि परमेश्वरको वचन बोल्दै हामीलाई डोराउने काम गर्छ। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चीकै जब हाम्रो घरमा पास्टर अगुवाहरू आउँदा नै हामीले के गर्नु पर्दो रहेछ त? आदर अनि सम्मान गर्नुपर्छ, होइन? जसले चाहिँ हामीलाई परमेश्वरको वचनद्वारा चाहिँ के गर्नुहुने रहेछ त? उहाँहरूले हामीलाई उत्तम येशू ख्रीष्ट कहाँ के गर्नुहुने रहेछ त? डोर्याउनुहुन्छ। हुन्छ, अनि हामी चाहिँ फेरि हाई टेम्पर भएको व्यक्तिसँग पनि मित्र नबनाउनु। हाई टेम्पर भनेको केलाई भनिन्छ नेपाली भाषामा? प्रेसर हाई, होइन? दिमाग खराब। अनि यस्तो मानिसहरूसँग पनि मित्र नबनाउनु भनेछ। अब किन भन्यो होला? नबनाउनु भन्दा त कति सजिलो छ नि, होइन? हामीले बोल्दै गर्दा चाहिँ भित्री गहिरै रूपमा गयो भने चाहिँ के हो त? धेरै खतरा हो, होइन? अनि हामीले यस्तो हाई टेम्पर भएको व्यक्तिहरूसँग मित्र बनाउँदा चाहिँ कुन बेला चाहिँ ऊ रिसाउँछ हामीलाई थाहा हुँदैन, होइन? अनि जस्तो ऊ हुन्छ, उसले नराम्रो व्यवहार देखाइसकेपछि त हामीले नि देखाउनै पर्यो, होइन? अनि देखाइसकेपछि त के भयो त? त्यो राम्रो भयो त? भएन नि, परमेश्वरको वचनले भन्छ कि त्यस्तो हाई टेम्पर भएको व्यक्तिहरूसँग पनि हामीले मित्र बनाउनु हुँदैन भनेर भन्दछ। अनि हितोपदेश 22को 14लाई हामी खोल्नेछौँ। 24, 24, सरी। हुन्छ, यहाँनिर यसरी लेखेको छ, गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर। मैले के भन्दै थिएँ त अहिले? रिस धेरै भएको मानिस मित्र अनि प्रेसर हाई भएको मित्रहरूलाई चाहिँ के गर्नु नहुने रहेछ त? मित्र बनाउनु हुँदैन भनेर भन्दछ। अनि त्यो व्यक्तिले चाहिँ के गर्छ त? आफू पनि शान्तिसँग बस्दैन अनि अरूलाई पनि शान्तिसँग बस्नु दिँदैन। अनि हामी चाहिँ के गर्नुपर्ने रहेछ त? रिसाउने मान्छेसँग चाहिँ के गर्नुपर्ने रहेछ त? टाढै बस्नुपर्छ है। हुन्छ। अनि यसै गरिकन हामी हितोपदेश 13को 20लाई पनि हेर्नेछौँ। कसैले भेट्यो भने पढिदिनु होला।
बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि साँच्चीकै हामीले असल मित्र येशू ख्रीष्टकहाँ डोर्‍याउने बुद्धिमानी व्यक्तिहरूसँग नै हामी के गर्नुपर्ने रहेछ त? हिँड्नु पर्दछ भनेर परमेश्वरको जीवित वचनले भन्दछ। अनि उहाँहरूमा चाहिँ कस्तो खालको गुण हुनुपर्छ त? पवित्र आत्मामा भरिपूर्ण भएको मित्रले चाहिँ शरीरमा पनि हामीलाई हुर्काउँछ, अनि आत्मामा पनि के गर्छ त? उत्तम येशू ख्रीष्टसम्म हामीलाई डोर्‍याउनुहुन्छ। अनि जस्तोसुकै अवस्थामा पनि उत्तम येशू ख्रीष्टसम्म डोर्‍याउने काम चाहिँ के गर्छ त? कसले गर्छ? असल मित्रले, होइन? अनि हामी चाहिँ अहिले चाहिँ कस्तो खालको मित्र बनाउनु पर्दछ त? एकदमै हामीले मित्र बनाउँदा चाहिँ प्रार्थना गर्नुपर्दछ, अनि असल मित्रलाई खोज्नु पर्दछ, अनि असल मित्रको पछाडि चाहिँ हिँड्नु पर्दछ। जसरी एलियालाई एलिसा, एलिसा चाहिँ एलियाको पछाडि पछ्याइरहेको कारण चाहिँ के भयो त? एलिसालाई परमेश्वरले एलियालाई भन्दा दोब्बर आशिष दिनुभएको थियो। हुन्छ नि, यसै गरिकन हामी मर्कुस 2लाई हेर्नेछौँ। मर्कुस 2को 1देखि हामी 5सम्म कसैले पाठ गरिदिनुहोस् न।
एकजना पक्षघाती निको पारिएको। केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्‍याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिल्लो छाना खोले र उघारिएको ठाउँमा पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, "ए छोरा, तिम्रा पापहरू क्षमा भए।"
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि हाम्रो आदरणीय गुरुआमालाई पनि परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। अनि यहाँनिर मर्कुस 2को 1देखि 5सम्म हेऱ्यो भने, केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुन्यो। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अट्याइन, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि त्यहाँनिर के भयो त नि? पढेको मान्छे, नपढेको, राम्रो, धनी, गरिब, हरेक प्रकारको मान्छेहरू चाहिँ कहाँ आयो त? येशू ख्रीष्ट बस्नुभएको घरमा भिड भइकन के भएको छ त? यहाँनिर बाहिर, ढोका बाहिर आँगनमा पनि नअटुन्जेल त्यहाँनिर मान्छेहरू आएको छ उत्तम येशू ख्रीष्टलाई भेट्नको निम्ति। अनि त्यहाँनिर हेऱ्यो भने, अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। अनि त्यहाँनिर कतिजना त्यो भिडमा आउनुभएछ त? चारजना, होइन? अनि त्यो चारजनाले चाहिँ भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्‍याउनु नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओर्लाइदिए। हालेलुया। अनि यहाँनिर चाहिँ चारजनाले चाहिँ प्यारालाइज भएको व्यक्तिलाई चाहिँ उठाएर कसको कहाँ लिएर आएछ त? उत्तम मित्र येशू ख्रीष्ट भएको ठाउँमा लिएर आएछ, होइन, त्यो चारजना मित्रले। अनि त्यो चारजना मित्रको त्यो विश्वास को माथि हुनुहुन्थ्यो? येशू ख्रीष्टसँग हुनुहुन्थ्यो। अनि यो प्यारालाइज भएको व्यक्ति मित्रलाई चाहिँ येशू ख्रीष्टको छेउसम्म लग्यो भने चाहिँ निको हुन्छ भन्ने विश्वास थियो त्यो चारजना मित्रहरूमा। अनि उहाँहरूले चाहिँ के गरेछ त? त्यो भिड देख्यो भने, हामीले चाहिँ अहिले हेऱ्यौँ भने के गर्छौँ त? जबसम्म हाम्रो हात खुट्टा राम्रो छ, असल छ, तबसम्म मात्र हामीलाई मित्र मित्र भन्छ नि, होइन, साथीभाइले। अनि हाम्रो हात खुट्टा बस्छ, के गर्नु नसक्दा के गर्छ त? छोडिदिन्छ नि, होइन? त्यो मित्रले हामीलाई सम्हाल्छ त? सम्हाल्दैन। अनि यहाँनिर चाहिँ यो चारजनाले के गर्यो त? त्यहाँनिर यति धेरै भिड थियो मान्छेहरू। अनि येशू ख्रीष्टको नजिक पनि जानु नसक्ने अवस्थासम्मको मान्छेहरू के थियो त? त्यहाँनिर भिड थियो। तरै पनि त्यो चारजना मानिसले चाहिँ के गरे त? हारेस खाएन। अनि त्यो मित्रले चाहिँ के गर्नुभएको छ त? येशू ख्रीष्ट बस्नुभएको छाना, हामी भए त धेरै मान्छे छ भने यहाँसम्म यो मान्छेलाई उठाएर लाँदा के भन्ला कि भनेर डर हुन्छ नि, होइन? अनि यो चारजनाले चाहिँ के भयो त? डर भएन। अनि उनीहरूको उद्देश्य चाहिँ के थियो त? आफ्नो मित्रलाई येशू ख्रीष्टसम्म पुर्‍याएर चाहिँ निको बनाउने उद्देश्य थियो उनीहरूको, होइन? अनि त्यहाँ येशू ख्रीष्ट बस्नुभएको छानामा माथि गएर खोलेर अनि के गर्नुभएछ त? आफ्नो मित्रलाई सुतेको खाट समेत तल ओर्लाइदिए। हेर्नुहोस् त, यति असल मित्र हुनुहुँदो रहेछ, होइन, यो चारजना मानिस चाहिँ। अनि येशूले भन्नुभयो, येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो। कसको विश्वास हेरेर हाम्रो येशू ख्रीष्टले चाहिँ, उत्तम येशू ख्रीष्टले त्यो चारजनाको व्यक्तिको विश्वास हेरेर चाहिँ के गर्नुभयो त? त्यहाँनिर त्यो प्यारालाइज भएको व्यक्तिलाई भन्नुभयो, "हे मेरो छोरा, पापहरू क्षमा भए।" हेर्नुहोस् न, आज हाम्रो यस्तो मित्रहरू छ हामीसँग? हामीले त्यस्तो खालको त्यो चारजना मित्रहरू जस्तै मित्र हामीले चिन्नु पर्दछ अनि त्यस्तो मित्रहरू चाहिँ हामीले पछ्याउनु पर्दछ, जसले चाहिँ येशू ख्रीष्टसम्म डोर्‍याउँछ। त्यस्तो मित्रहरूलाई खोज्नुपर्छ। अनि अहिले हामी यहाँ संसारमा हेऱ्यो भने चाहिँ अहिले कस्तो छ त? बच्चादेखि ठुलोसम्म अहिले हामीले कोसँग मित्र बनाउनु भएको छ त? बच्चादेखि ठुलोसम्मले नै चलाउँछ, एकदमै मित्र बनाएर। गेम, मोबाइल, फेसबुक, होइन, टिकटक। हामीलाई त्यो टिकटक, फेसबुक, गेमले येशू ख्रीष्टसम्म हामीलाई पुर्‍याउँछ? मोबाइलले येशू ख्रीष्टसँग पुर्‍याउँछ हामीलाई?
हुँदै हुँदैन, होइन? अनि आज चाहिँ हामी एकदमै मोबाइलसँग एकदम बिजी हुन्छौँ। मोबाइललाई चाहिँ एकदम मित्रता बनाइरहेको हुन्छौँ है हामीले। अनि हामी चाहिँ मोबाइलसँग पनि होसियार बस्नुपर्दछ। अनि हामी हेर्छौँ, मोबाइलहरूमा पनि धेरै घटनाहरू सुन्छौँ। मोबाइल खेल्ने कारणले कतिको घरबार बिग्रेको हुन्छ, कतिको बालबच्चाहरू पनि बिग्रेको हुन्छ मोबाइललाई मित्रता बनाएको कारण। बिहानै उठ्छ, के गर्छ? मोबाइल समाउँछ, होइन? राति पनि रातिसम्म मोबाइलै समाएर हुन्छ। यति गहिरो मित्र बनाएको छ मोबाइलसँग। अनि यो मोबाइलले चाहिँ हामीलाई येशू ख्रीष्टसम्म लान्छ त? लाँदैन, होइन? अनि हामी यो हाम्रो मोबाइलहरू खेल्नुबाट पनि हामी होसियार बस्नुपर्दछ। अनि हामी चाहिँ कस्तो खालको पछाडि पछ्याउनु पर्दो रहेछ त? उत्तम मित्र येशू ख्रीष्टलाई पछ्याउनु पर्दछ। अनि त्यो मोबाइल खेल्नेको सट्टा, मोबाइलमा टाइम वेस्ट गर्नु सट्टा त के गर्नुपर्छ हामीले? बाइबल पढ्दा, प्रार्थना गर्दा राम्रो होइन र? राम्रो हो नि, होइन? अनि साँच्चीकै हामीले यो मोबाइलमा व्यस्त हुनु हुँदैन। अहिले हेऱ्यो भने सानो बच्चादेखि बुढाबुढीसम्म नै, यहाँ तक कि हामीले खेल्नु नआउने चिजहरू बुढाबुढीलाई खेल्नु आउँछ मोबाइल। अनि यस्तो चाहिँ मोबाइलसँग मित्रता भइरहेछ। अनि हामी चाहिँ के गर्नुपर्छ त? मोबाइल पनि धेरै खेल्नु हुँदैन। अनि हाम्रो असल मित्र येशू ख्रीष्टलाई चाहिँ के गर्नुपर्छ त? हामी पछ्याउनुपर्छ। अनि त्यस्तो खालको मित्रहरू हामीले बनाउनुपर्छ, जसले नै हामीलाई येशू ख्रीष्टसम्म डोराएर लान्छ। अनि त्यस्तो खालको मित्र हामीले बनाउनुपर्छ अनि खोज्नुपर्छ। अनि यहाँनिर येशू चाहिँ को हुनुहुँदो रहेछ त? असल र उत्तम मित्र हुनुहुन्छ, होइन? अनि यहाँनिर त्यो चारजना मानिसले पनि त्यस्तै भनेछ, यो मित्रहरूले पनि। अनि त्यो चार मित्रले त्यो बिमारीलाई येशूको चरणमा ल्याउनु भयो। अनि त्यो चारवटा मित्रको चाहिँ को माथि विश्वास थियो त? येशू ख्रीष्टमाथि विश्वास हुनुहुन्थ्यो उहाँहरूको। अनि त्यो बिमारी, प्यारालाइज बिमारीलाई बोकेर ल्याएर चाहिँ कोसम्म पुर्यायो त? येशू ख्रीष्टको चरणमा ल्याउनु भयो। अनि परमेश्वरले त्यो चारजनाको विश्वास देखेर त्यो बिमारी निको पार्नु भयो। आमेन। हालेलुया। अनि त्यस्तो खालको मित्रता हामीले बनाउनु पर्दछ, जसले कि हाम्रो समस्या, चिन्ता, फिक्री, हरेक कुरा चाहिँ परमेश्वरसँग लाने व्यक्तिहरू चाहिँ त्यस्तो खालको मित्र चाहिँ के गर्नुपर्दछ त? हामीले बनाउनु पर्दछ। अनि के गर्नुपर्छ? प्रार्थना साथ खोज्नु पनि पर्छ, होइन? अनि उत्तम मित्रले चाहिँ हामीलाई जहिले पनि निको पार्ने काम गर्छ। अनि समस्यामा, निराशामा पर्ने काम कहिले पनि गर्दैन। उत्तम मित्रले के गर्दो रहेछ त? निराशामा अनि समस्यामा के गर्नु हुँदो रहेछ त? ल्याउनु हुँदैन, होइन? असल मित्रले चाहिँ। अनि खराब मित्रले चाहिँ के गर्छ त हामीले? समस्या, निराशा त्यस्तोहरू हुन्छ नि, होइन? अनि हितोपदेशको पुस्तकले भन्दछ कि त्यहाँनिर पढ्यो भने मित्रको विषयमा कस्तो खालको मित्र हामीले बनाउने अनि कस्तो खालको मित्र चाहिँ हामीले नबनाउने। अनि त्यहाँनिर हितोपदेशको पुरै पुस्तकमा चाहिँ ज्ञानको अनि मित्रता बनाउने अनि होसियार बस्ने त्यस्तो कुराहरू पाउँछौँ हामीले बाइबलमा। अनि हुन्छ, अब चाहिँ चुनौती रहेको छ। अनि आज तपाईँ र म असल मित्रलाई हामीलाई सबैभन्दा उत्तम मित्र येशू कहाँ डोर्‍याउँछ। अनि हामीले चाहिँ कस्तो खालको मित्र खोज्नु पर्दो रहेछ त? असल, धेरै राम्रो, होइन? अनि जसले नै उत्तम येशू ख्रीष्टसम्म चाहिँ हामीलाई के गर्नुहुन्छ त? डोर्‍याउनुहुन्छ। त्यस्तो खालको मित्रलाई हामीले पछ्याउनु पर्दछ। अनि जसरी एलिशाले चाहिँ एलियालाई पछ्याएको कारण परमेश्वरले के गर्नुभयो त? दोब्बर आशिष दिनुभएको थियो, होइन? अनि साँच्चीकै हामीले पनि परमेश्वरको आशिष पाउनुको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ त? असल मित्र पछ्याउनु पर्दछ भनेर भन्दछ, होइन? हुन्छ, अनि हामीले कस्तो खालको मित्र बनाउनु पर्दो रहेछ? तपाईँहरू सबैजना बोल्नुहोस् त। अनि कोसम्म डोर्याउनु हुने मित्र चाहिँ हामीलाई चाहिँदो रहेछ? परमेश्वरसम्म डोर्याउने मित्र चाहिँ हामीले बनाउनु पर्दछ, होइन? अनि मित्र बनाउँदा नि हामी होसियार बस्नु पर्दछ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि तपाईँहरू सुन्नेहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। अनि म आफै बोल्नेलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर भन्दछु। हुन्छ, हामी सबैजना आँखा बन्द गरेर हामी यो वचनको लागि, हामी यो वचन सुन्ने मात्र होइन, यो वचन अनुसारको जीवन जिउने व्यक्ति चाहिँ हामी बन्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हामी सबै आँखा बन्द गरेर